राष्ट्रपति रामचन्द्र पौडेलले भाषिक तथा सांस्कृतिक बाहुल्यता एवं भौगोलिक विविधताले युक्त हाम्रो देशको गौरव र पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृति भएको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 76औं वार्षिक उत्सवको अवसरमा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2081 को पुरस्कार समापन समारोहलाई राष्ट्रपति भवन शीतल निवासमा सोमबार सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो धारणा व्यक्त गरे। संस्कृति तथा हामीसँग रहेका मौलिक एवं रैथाने भाषा परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्नु हाम्रो परम कर्तव्य हो। भाषा, साहित्य, संस्कृति, दर्शन मानव जीवनका लागि अपरिहार्य भएको पनि बताएका छन्। भाषा मानिसका चाहना, भावना, विचारहरूको विनिमय गर्ने सशक्त माध्यम हो। साहित्य भाषाको सबैभन्दा सुन्दर एवं कलात्मक अभिव्यक्ति हो। साहित्यले भाषालाई श्रुति मधुर बनाउने काम गर्छ, साथसाथै भाषालाई युगौँ युगसम्म जीवित राख्ने काम पनि गर्छ, उनको भनाइ छ।
भाषा, साहित्य, संस्कृति, दर्शन मानव जीवनका लागि अपरिहार्य विषय हुन्। भाषिक तथा सांस्कृतिक बहुलता एवं भौगोलिक विविधताले युक्त हाम्रो देशको गौरव र पहिचान भनेकै हाम्रा भाषा, साहित्य, संस्कृतिहरू हुन्। हाम्रा भाषा, साहित्य, संस्कृति तथा हामीसँग रहेका मौलिक एवं रैथाने ज्ञान परम्पराको संरक्षण, सम्वर्धन र विकास गर्नु हाम्रो परम कर्तव्य हो। नेपाल प्रज्ञा प्रतिष्ठान यही उद्देश्यबाट स्थापित नेपालको प्राज्ञिक क्षेत्रको एउटा गरिमामय संस्था हो। म यस गरिमामय संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको 67औं वार्षिक उत्सवका अवसरमा यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। भाषा मानिसको चाहना, भावना, विचारहरूको विनिमय गर्ने सशक्त माध्यम हो। साहित्य भाषाको सबैभन्दा सुन्दर एवं कलात्मक अभिव्यक्ति हो। साहित्यले भाषालाई श्रुतिमधुर र सुसम्प्रेष्य बनाउने काम त गर्छ नै, साथसाथै भाषालाई युगौँ युगसम्म जीवित राख्ने काम पनि गर्छ। त्यति मात्र होइन, साहित्यले मानिसका ज्ञान, अनुभव, विचार, दर्शन आदिलाई आफूमा भण्डारण गर्दै पुस्तौँ पुस्तासम्म हस्तान्तरण, सञ्चरण पनि गर्दछ। मानिसका ज्ञान, अनुभव, अनुभूति, विचारलाई संरक्षण, सम्प्रेषण र सञ्चरणमा साहित्यको अहम भूमिका रहन्छ।